विदुर चालिसेज्यूलाई। उहाँले आफ्नो एकदम सारगर्भिक मन्तव्यको साथसाथै आजको कार्यक्रमका स्रष्टालाई शुभकामना दिनुभएको छ। साथसाथै हामी पनि सपना कतिपयका स्रष्टालाई पनि यसै मञ्चबाट आज म पनि बधाई दिन चाहन्छु। अझ पनि प्रगति हुँदै जाओस्। अझ पनि आज मैले फर्स्ट टाइम यो किताब मेरो हातमा पनि मैले पनि पाएँ। त्यो किताब म पनि हेर्नेछु। मलाई त्यो हेडिङ नै कस्तो राम्रो लाग्यो, सपना सबैको हुन्छ, कल्पनामा भन्दा पनि हामी मानिस सपनामा जिउन रुचाउँछौँ, तर त्यो सपना पुरा भइसके पछाडिको अनुभव त अझै मिठो नै रहन्छ। अब म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। अब यो मञ्चमा डाँसमा आमन्त्रण गर्न चाहन्छु आजको कार्यक्रमको स्रष्टाको लघुकथालाई समीक्षकको रूपमा समीक्षा गरिदिनु हुन म इन्दिरा चापागाईँज्यूलाई यस डाँसमा आमन्त्रण गर्न चाहन्छु।
हार्दिक नमन यस सभाका सभाध्यक्ष, प्रमुख अतिथिज्यू र सिर्जना अभियानका हस्ती डाक्टर हिमलाल सर र आजका नायक कृतिकार कुमार काफ्ले सर लगायत अग्रभागमा दर्शक दीर्घामा रहनुभएका लघुकथालाई विभिन्न माध्यमबाट विभिन्न क्षेत्रबाट व्यापक योगदान गर्नुभएका यहाँहरू सम्पूर्णमा म इन्दिरा चापागाईं हार्दिक नमन गर्दछु र स्वागत समेत गर्दछु। आज मैले सुरुमै अलिकति क्षमा याचना गरेकी थिएँ कि समीक्षकको रूपमा आज म योग्य छैन, अगाडि बस्दिनँ है भनेर मैले भनेको थिएँ। अलिकति अस्वस्थताको कारण मैले पुस्तकलाई मजाले पढेर ठ्याक्कै भन्ने कुरा भन्न सक्ने अवस्थामा छैन, यसको लागि मैले क्षमा याचना गरेँ। मैले थोरै एक दर्जन जति चाहिँ लघुकथाहरू स्याम्पलिङ मेथड भन्ने जस्तो तरिकाले हेरेँ र यसमा के पाएँ भन्ने कुरा अलिकति त अब अगाडि आएपछि धर्म निर्वाह गर्नु पर्यो। पहिले मैले पुस्तकको चाहिँ नामाकरण हेरेँ, सपना कतिपय। अब यसभित्र सङ्ग्रहित लघुकथाहरू पक्कै पनि हाम्रो देशकाल, समाज, घर परिवार, विविध क्षेत्रका विषय सन्दर्भहरू, अब अवस्था व्यवस्था र अलि दुरावस्था लगायतका कुराहरू चाहिँ सुधार हुन् भन्ने किसिमले पक्कै सोचिएको छ। जुन आदर्श परिकल्पना गरिएको छ त्यो चाहिँ पक्कै विपनामा परिणत हुन सक्छ। अथवा यसो भनौँ, व्यक्तिका, समाजका र राष्ट्रकै कुरा पनि कतिपय सपना हुन्छन् र कतिपय विपना हुन्छन्। सपना कतिपय भन्ने बित्तिकै कतिपय विपना सँगसँगै अव्यक्त रूपमा आयो भन्ने जस्तो मलाई लाग्यो। यसरी मैले यो पुस्तकको नामाकरण चाहिँ निकै सार्थक र निकै राम्रो भएको महसुस गरेँ। यो मेरो व्यक्तिगत विचार रह्यो। त्यसपछि मैले चाहिँ पछाडिबाट दुई चार कथा लघुकथा पढ्दै आएँ। एउटा चाहिँ कालो भन्ने लघुकथा, कर्तव्य भन्ने लघुकथा, यी भनेका समाजका प्रतिबिम्ब हुन् भन्ने मलाई लाग्यो। अनि मैले भने स्याम्पलिङ मेथड समाजका प्रतिबिम्ब हुन् भनेपछि यहाँ सामाजिक लघुकथाहरूको पक्कै बाहुल्य छ र समाजका असङ्गति, विसङ्गति, अप्ठ्यारा नराम्रा कुराहरूमा प्रहार गरिएको छ भनेर मैले चाहिँ यहाँ यति पढेपछि मैले अनुमान गर्न सकेँ। समसामयिक कुप्रथा विरुद्ध विद्रोह चेत पनि मैले भएको पाएँ। एउटा दोस्रो विवाह भन्ने लघुकथा पढेँ। अझै पनि समाजमा दोस्रो विवाह गर्ने कुरा पुरुषलाई सहज छ, सरल छ र महिलाको लागि त्यति राम्रो मानिँदैन र महिलाले आफैले पनि सोच्न सक्दैनन्, समाजले पनि अनुमति दिइहालौँ न त यसलाई अलिकति भन्ने किसिमबाट हामी उदार हुन सक्दैनौँ। यो कुरालाई साह्रै मजाले चाहिँ प्रहार गर्नुभएको रहेछ। मैले यो लैङ्गिक विभेद र सामाजिक सङ्कीर्णताप्रति चाहिँ विद्रोह चेत, क्रान्ति चेत मैले यहाँका लघुकथामा पाएँ। एउटा प्रतिनिधि लघुकथाको रूपमा यसलाई मैले हेरेँ। अनि शीर्षक चयन गर्दाखेरि पनि धेरै ख्याल गर्नुभएको मैले पाएँ। एउटा शीर्षकको सार्थकता मैले एउटा जाँच्ने प्रयास गरेँ। छेस्किनी भन्ने लघुकथा छ, यसले चाहिँ एउटै शब्दले एउटै शीर्षकले दुईटा तिर हानेको मैले महसुस गरेँ। यहाँनिर छेस्किनी भनेको एउटा त ढुक्क हुनु, सुरक्षित हुनुको अर्थमा हुन्छ। एउटा महिलाले चाहिँ भाषण गर्दाखेरि हामी डराउनु हुँदैन, नडराइकन अगाडि बढ्नुपर्छ, डरायो कि मऱ्यो भन्ने किसिमले चाहिँ भाषण गरेकी हुन्छन्।
अनि हो त भनेर धेरै महिलाहरू जागरुक हुन्छन्, उत्साहित हुन्छन्, त्यही किसिमको व्यवहार गर्न प्रेरित हुन्छन्। तर घर जाँदाखेरि तिनै महिला आफ्नो श्रीमानसँग चाहिँ अलिकति असभ्य व्यवहार, अलिकति अनैतिक सम्बन्धको प्रतिनिधित्व गर्दै घरभित्र भित्रिएकी हुन्छन् र यो कुरा थाहा पाएपछि दिउँसो ती शिला नामकी व्यक्तिको भाषणबाटै एकदम उत्साहित भएकी थिइन् ती शारदा अर्की पात्र, उनले चाहिँ दुवैजनालाई छेस्किनी लगाइदिन्छन्। यसरी छेस्किनीले दुईटा भूमिका निर्वाह गरेको छ यहाँ। एउटा त महिलालाई त्यो डर भन्ने कुरो चाहिँ छेस्किनी लाएर अगाडि बढ है, त्यसलाई मतलब नगर भन्ने कुरा गर्यो। अर्को कुरा चाहिँ जसले कुकर्म गर्यो त्यसलाई छेस्किनीले थुनेर अब त्यहाँमाथिको उजागर पर्दाफास अथवा चाहिँ त्यसको कारबाही केही अगाडि जे होस् शोचनीय छ। अनि समापन वाक्य एकदम राम्रो लाग्यो। मैले एकदम प्रतिनिधि लघुकथाको रूपमा मात्रै मैले अब अघि भने थोरै हेरेर मैले के बुझेँ त्यति मात्रै भन्ने मैले धृष्टता गरेँ। अनि समापन वाक्यको अवस्था कस्तो छ अथवा कतिको सार्थक छन्, दमदार छन् भनेर मैले यसो नमुना हेरेँ। एउटा खोजी लघुकथामा चाहिँ स्वदेशमा केही गर्छु भन्ने युवालाई ज्ञान सिप सिकाउने ठाउँ भने कतै भेटिएन। जतासुकै युवालाई विदेश पठाउने मेन पावरहरू मात्रै छ्यासछ्यास्ती भेटियो। यो शब्दले चाहिँ आजको वैदेशिक रोजगारीको बाध्यतापूर्ण अवस्थाले देश रित्तिएको अनि प्रतिभा पलायन भएर चाहिँ देश रित्तिएको अवस्थामा यो वाक्य त यति सोचमग्न बनाउने भयो, यति झड्कादार, यति दमदार रह्यो। अनि हाम्रो लघुकथाको मानकले समापनमा चाहिँ प्रतिध्वन्यात्मकता हुनुपर्छ, झड्कादार हुनुपर्छ भनेर जुन मान्यता राख्छ त्यो चाहिँ सार्थक भएको मैले पाएँ। त्यस्तै गरी एउटा हिसाब मिलान भन्ने लघुकथा छ। यसले चाहिँ हाम्रो देशको प्रशासनिक क्षेत्रको विकृतिलाई यति मजाले झापट हानेको छ। उसलाई चाहिँ यसो झुक्क्याएर खाजा खुवाएर अनि लोभ देखाएर ट्याक्क काम गराएर यहाँ चाहिँ अब सरोकारवाला पनि धेरै सचेत देखियो। यसो गर्न सक्यो भने चाहिँ अलिकति भ्रष्टाचार रोक्नै त गाह्रो रहेछ, न्यूनीकरणसम्म हुने रहेछ। अब टेबल मुनिबाट दिइरहनुभन्दा त खाजा खाएको 200-400 तिर्दा टर्यो नि त। अनि यो कथाले पनि मलाई मन छोयो, प्रशासनिक क्षेत्रका विकृतिहरू अलि नजिकबाट निहाल्न आफूले पाएकोले होला। यसरी मैले नमुनाको रूपमा हेर्दाखेरि चाहिँ कुमार काफ्लेज्यूका लघुकथामा ज्ञानको भण्डार प्रतिबिम्बित भएको र पर्याप्त साधना प्रतिध्वनित भएको चाहिँ पाएँ। यति हुँदाहुँदै पनि लघुकथामा अलिकति केही केही लघुकथामा चाहिँ परिवेश लामो भएको हो कि समय अन्तराल लामो भएको हो कि जसले गर्दा लघुकथाको आयामलाई लम्ब्याइदिएको छ। लघुकथाको आयाम चाहिँ लामो हुनु भनेको फेरि हामीले आख्यानका अन्य विधाहरू उपन्यास, नियात्रा अनि कथा यी सबैबाट छुटाउने चिज के रहेछ त भन्दा हाम्रो लघुकथाको आयाम रहेछ। आयाम भनेको आकार होइन, शब्द सङ्ख्या होइन। आयाम भनेको कथानकको विस्तार, घटनाको फैलावट हो। यो कुराले चाहिँ लघुकथालाई अन्य विधाबाट, आख्यानका अन्य विधाबाट पृथक गर्दो रहेछ भनेपछि यसलाई अलिक पालना गर्नुपर्छ जस्तो लाग्यो मलाई। कुमार सरको धेरै कुरा राम्रो छ, जस्तो तत्त्वज्ञान, पतन, सपना विपना अनि पैसाको करामत, सङ्घर्ष जस्ता लघुकथाको चाहिँ मैले हेर्न पाएका मध्ये समय अन्तराल अलिकति लामो भएको पाएँ मैले। आगामी दिनमा ती कुरा ख्याल गर्नुहुनेछ। अब भनेपछि अब यहाँ हाम्रो लघुकथाका डाक्टर साहब हुनुहुन्छ, अहिले चिरफार शल्यक्रिया सबका सब गर्नुहुनेछ, सिद्धान्तकार हुनुहुन्छ डाक्टर विदुर सर। विज्ञहरूका अगाडि मैले मैनबत्ती बालेर पिलिक्क देखाएँ, यति धृष्टता गरेँ। अब भने हाम्रो आजका कृतिकार कुमार काफ्लेज्यूलाई कृति सफलताको व्यापक शुभकामना टक्र्याउँदै यहाँ चाहिँ मलाई केही कुरा बोल्ने अवसर दिनुभएको हाम्रो सिर्जना अभियान समाज एवं ध्रुव मधिकर्मी सर, तर मैले यसलाई चाहिँ चित्तबुद्धो गरेर ग्रहण गर्न नसकेकोमा पुनः क्षमा प्रार्थी रहँदै म मञ्चबाट बिदा भएँ। धन्यवाद।
यस कार्यक्रममा भर्खरै आफ्नो समीक्षकको भूमिका निभाउनुभएका आदरणीय म्याम इन्दिरा चापागाईज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ अस्वस्थताका बावजुद त यति बोल्नुभयो भने स्वस्थ हुनुभएको भए कति बोल्नुहुन्थ्यो होला। किताब नपढे तापनि किताब आधीभन्दा बढी पढेको महसुस मैले पनि गरेँ। जोस् राम्रो लाग्यो। अझ पनि उहाँको यदि फेरि उहाँको स्वस्थताको म पनि कामना गर्न चाहन्छु।